दर्शकहरू नमस्कार छ। आज पनि रबी लामिछानेलाई भेट्न विभिन्न व्यक्तित्वहरू आइपुगेका छन् नख्खु जेलमा। हामी विभिन्न व्यक्तिहरूको प्रतिक्रिया तपाईहरूलाई सुनाउन चाहन्छौँ। के साँच्चै नै रबी लामिछाने छोड्दैछन् त? किन यी व्यक्तिहरूले चाहिँ उहाँलाई यसरी भेट्न जेलसम्मै आइपुग्नु भएको छ? विभिन्न व्यक्तिहरूले उहाँलाई प्रतिशोध साझेर थुनेको भनेर राखेका छन् भने कतिले चाहिँ उहाँलाई धरोटीमा छोड्नुपर्ने भनेका छन्। दर्शकहरू, यसरी रबी लामिछानेले आफू जेलमा रहँदा पनि यही जेलबाट चाहिँ पार्टी सञ्चालन गरिरहनु भएको छ भने केन्द्रीय सदस्य लगायतका टोलीका रहेका व्यक्तिहरू पनि उहाँलाई भेट्न आएका छन् भने अहिले तपाईँले देखेको यो रातो कालमा चाहिँ पूर्व न्यायाधीश पनि यसरी उहाँलाई भेटेर गइसक्नु भएको छ। उहाँले चाहिँ मिडियालाई केही पनि नबोलिकन यसरी आफ्नो गाडीमा प्रस्थान गर्नुभयो। केही मिडियाकर्मीहरूले चाहिँ उहाँको बाइट लिन खोजेको देखिन्छ, तर यो असम्भव देखेको छ। उनी आफ्नो निजी सवारी साधनबाट नख्खु कारागारबाट निस्केर सिधै आफ्नो स्थानतिर लागेका थिए भने मिडियाकर्मीहरूले उहाँको प्रतीक्षा गरेर बसिरहेका थिए, तर उहाँहरूले कुनै पनि प्रतिक्रिया त्यस्तो भने जस्तो लिन पाउनु भएन। त्यसपछि अरू व्यक्तिहरूसँग चाहिँ उहाँहरूको प्रतिक्रिया, बोल्नुभएको प्रतिक्रिया अब हामी सुन्न गइरहेका छौँ।
जाँच आएका अध्यक्षज्यूले नै यो कुराहरू क्लियर गरिसक्नु भएको छ, कसरी नक्खुबाट हाम्रो सभापतिज्यू निस्किनु भएको थियो, कस्तो सुरक्षा चुनौती थियो भन्ने कुरा उहाँले भनेका कुराहरू चाहिँ यहाँको जेलर, त्यतिखेरको जेलरले पनि अग्री गर्नुभएको, नाइके भाइ नाइकेहरू सबैजनाले अग्री गर्नुभएको भनेर त्यहाँबाट चाहिँ उहाँले जुन कुरा भनिरहनु भएको थियो एउटा सुरक्षा चुनौती थियो भनेर उहाँलाई निकालिएको थियो, त्यो कुरा त स्वतः पुष्टि भइसक्यो। अब त्यसलाई मैले थप केही भनिरहनु परेन, आएको अध्यक्षज्यूले नै एउटा अन्तर्वार्तामा भनिसक्नु भएको छ होइन, कुराहरू क्लियर गरिसक्नु भएको छ। अर्को पाटो रह्यो उहाँको फाइल जल्ने कुरा अथवा आफ्नो फाइल जहाँ जहाँ छ रोजी रोजी जलाइयो भन्ने खालको एउटा आरोप लाग्ने गरेको छ। म यहाँहरूलाई के प्रश्न पार्न चाहन्छु भने उहाँका कुनै पनि फाइल जलेका छैनन्। एउटा फाइल चाहिँ कास्कीको हकमा, कास्कीको एउटा फाइल चाहिँ जलेको अवस्थामा हो। त्यसमा पनि हामीले उहाँलाई कसरी आफ्नो आफ्नो त्यो फाइल कसरी उहाँलाई हामीसँग, किनभने फाइल एउटा अदालतमा हुन्छ, एउटा सरकारी कार्यालयमा, एउटा सरकारी वकिल कार्यालयमा हुन्छ, अनि सम्बन्धित प्रतिवादीहरूसँग हुन्छ, सम्बन्धित प्रतिवादीका वकिलहरूसँग हुन्छ, धेरै ठाउँमाहरू त्यसको मिसिलहरू हुने भएका भएर चाहिँ जोसँग जे जे मिसिल छ उहाँलाई फर्काउने, एउटा कास्कीको हकमा मात्रै फर्किने यो त्यो हाम्रो चाहिँ मुद्दाको फाइल फर्काउने एउटा प्रक्रिया चाहिँ हामीले त्यहाँ जम्मा गर्ने प्रक्रिया एउटा सुरु भइसकेको छ। लगभग त्यो अब केही दिनमा त्यहाँ पुरा पनि हुन्छ होइन, त्यो फाइल हुन्छ। त्यसै गरिकन हाम्रो रूपन्देहीमा फाइल सुरक्षित छ, त्यही भएर पैसा चढ्दैछ। त्यसै गरी हाम्रो काठमाडौँमा हाम्रो फाइल सुरक्षित छ, त्यही भएर पाटनमा पैसा चढ्दैछ। त्यसै गरी हेटौडामा फाइल सुरक्षित छ, चितवनमा फाइल सुरक्षित छ। त्यही भएर हाम्रो जहाँ जहाँ हामीलाई जुन आरोप लगाइएको उहाँहरूले फाइल जलाइयो भने त्यो यो सब कुरा चाहिँ यो झुटो हो होइन, कास्कीको हकमा मात्रै जलेको हो। त्यही पनि त्यो हामीले फिर्ता त्यहाँ चाहिँ कसरी सबैले जो जोसँग जे जे फाइल छ सबैले सम्बन्धित मान्छेहरूले, सम्बन्धित प्रतिवादीहरूले आफ्नो फाइल फर्काउने प्रक्रिया सुरु गरिसक्नु भएको छ एउटा होइन। त्यही भएर अर्को चाहिँ सर्वोच्चमा भएको मिसिल पनि कतिवटा 50-60वटा बाँकी रहेको मिसिलमा एउटा मिसिल नजलेको मिसिल चाहिँ रवि दाईकै मिसिल हो होइन, त्यो पनि सुरक्षित थियो सर्वोच्चमा।
50-60वटा मध्ये
एउटा मिसिल नजलेको मिसिल रवि दाईकै हो। त्यो म पनि एउटा क्लियर पार्न चाहन्छु तपाईँहरूलाई, किनभने अस्ति रूपन्देहीले जुन आदेश गरेर, बुटोलले आदेश गरेर सकल मिसिल झिकाउनु भनेर सर्वोच्चले पठाउनु पर्यो, त्यही सर्वोच्चले नै पठाएको त्यो मिसिल हो एउटा कुरा। अनि अर्को कुरा म एउटा के कुरा पनि क्लियर पार्न चाहन्छु भने कुनै पनि मुद्दामा मिसिल जल्छ भने सबैभन्दा ठुलो घाटा त्यो मुद्दाको प्रतिवादीलाई हुन्छ। जस्तै यो हकमा यो आजको मुद्दा कुनै पनि फाइल जलेको भए त्योभन्दा सबभन्दा ठुलो घाटा रवि दाईलाई हो क्या, किनभने फाइल जल्यो भनेपछि त फाइलको प्रक्रिया अगाडि बढ्दैन, पहिला त्यो फाइल जम्मा गर्न लाग्नु पर्यो, त्यसपछि फाइलको त्यो काम कारबाही अगाडि बढ्नु पर्यो। मुद्दा टुङ्गिन जस्तो 2 वर्ष लाग्छ भनेपछि 3 वर्ष लाग्दिने भयो एउटा हकमा मुद्दा फाइल जलिसकेको अवस्थामा, किन फेरि फाइल खडा गर्नुपर्ने हुन्छ होइन, फेरि सबै सम्बन्धित कागजपत्र जम्मा गर्नुपर्ने हुन्छ भनेको यो घाटा कसलाई हो त? घाटा त त्यो बेहोर्ने मान्छेलाई हो नि त, मुद्दा बेहोर्ने मान्छेलाई। त्यो पनि त्यसरी के कसरी यो सबै यो जति पनि यो नेरेटिभ बनाउँछ नि उहाँले जलायो भन्ने कुरा, यो कुरा झुटो हो। एउटा त उहाँको हकमा कास्कीमा मात्र त्यस्तो भएको कुरा हो, त्यो कास्कीमा पनि फर्किने प्रक्रिया सुरु भइसकेको छ। र अर्को कुरा चाहिँ यो जलेको खण्डमा सबैभन्दा फाइल जलेको खण्डमा सबैभन्दा धेरै घाटा हुने भनेकै रबी लामिछानेलाई हो होइन। अनि त्यही भएर उहाँ किनभने जलिसकेपछि त त्यसको प्रक्रिया कुराहरू अगाडि बढ्ला, पहिला त फाइल खडा गर्नु पर्यो होइन, सबै गर्नु पर्यो, अनि उहाँको पेशी कहिले चढ्ने होइन, फाइल जम्मा भइसकेपछि सबै कुरा गर्दा पेशी ढिलो चढ्छ। जस्तो हामी हरेक बिहिबार स्थगित हुँदा त हामी यति दुखी हुन्छौँ भने फाइल खडा गरेर, फाइल जलेर खडा गरेर, मिसिल खडा गरेर त्यसपछि पेशी चढ्न त आफै सम्भव त भनौँ न 5-6 महिना लाग्छ। भनेपछि सबैभन्दा धेरै घाटा कसलाई हो त? मुद्दा सकिने नै मान्छेको 1 वर्ष प्लस भएर जान्छ जलेको खण्डमा। त्यही भएर सबैभन्दा घाटा रबी लामिछानेलाई हो। त्यही भएर यो उहाँको फाइल जलाइयो, उहाँले जलाउनु भयो भन्ने खालका यिनी आरोपहरू म चाहिँ आज यहीँबाट खण्डन गर्न चाहन्छु।
यति मैले यो विषयमा चाहिँ यति नै भने।
हस्, thank you so much.
छलफल भयो, निर्वाचन आउँदैछ।
अब पार्टी सभापतिज्यूसँग होइन नियमित भेटघाट भइरहेको यहाँहरूलाई थाहा छँदैछ। पछिल्लो 1-1.5 हप्ता म अलिकति पार्टीकै काममा होइन जिल्लाहरू पनि गइराखेको छु र अहिले पछिल्लोचोटि म अस्ट्रेलिया पनि पुगेर आएँ। अस्ट्रेलिया पनि सिङ्गो महादेश नै कभर गरियो। सिडनीबाट प्रवेश गरेर राजधानी क्यानबेराका कार्यक्रमहरू हुँदै यता पश्चिमी तटको पर्थ भन्ने सहरमा समेत कार्यक्रमहरू गरेर म फर्किएँ। सो त्यो अस्ट्रेलियामा झन्डै झन्डै 3 लाख नेपालीहरू हुनुहुन्छ होइन।
हजुर।
अस्ट्रेलियाको पपुलेसनको 1% थ्रेसहोल्ड क्रस गरेको यो असाध्यै उल्लेख्य तथ्याङ्क पनि हो।
हजुर।
र त्यहाँ भएका धेरै नेपालीहरू चितवनबाट जानुभएको रहेछ। सो त्यो कुराबारे पनि धेरै छलफल भयो। सभापतिज्यूलाई मैले त्यसबारे पनि राखेँ र प्रवासमा एउटा उत्साह छ। एउटा सानो क्याम्पेन पनि हामीले लन्च गरेका छौँ होइन, CCC भन्ने, call your family, contribute what you can र cast your vote for the right one. अब राइट भने रासोपा नै हो अहिले होइन। भनेपछि यो 3C को अभियानबारे पनि मैले उहाँलाई जानकारी दिएँ। म 1-2 दिनपछि फेरि जिल्ला दौडामा जाँदैछु। दोलखा, दाङ, सुर्खेत, रूपन्देही, तनहुँ, चितवन होइन सबैतिर एउटा लामो दौडामा पनि जाँदैछु। त्यसबारे पनि छलफल भयो। र पछिल्लो चाहिँ यहाँहरूलाई थाहा छँदैछ, नेपाल सरकार सामान्य म अस्ट्रेलिया जानुभन्दा अगाडि पनि हाम्रो पार्टीका केही साथीहरू हामीले सरकारसँग भेटघाट पनि गरेका थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि एकदमै सहानुभूति राखेर नै कुराहरू गर्नुभएको छ र हामीले उहाँहरूलाई भनेको यो अधिक अभियोजन भयो, एक्सेसिभ प्रोसिक्युसन भयो होइन, रविको मुद्दा फिर्ता लिऊ, यो ध्यान त्यान भने यो सरकारले धान्नै नसक्ने राजनीतिक पुँजी ठुलो लिएर आएको त छैन। त्यसैले उहाँहरूलाई पनि अप्ठ्यारो हुने कुराहरू हामीले मागेका छैनौँ। अधिक अभियोजन गरिएकै हो, प्रतिशोध साधिएकै हो, यो सच्चिनुपर्छ भनेर जुन हामीले एउटा अनुरोध पनि गरिरहेका छौँ, त्यसकै एउटा निरन्तरता स्वरूप एउटा संवाद चाहिँ भइ नै रहेको छ। र एक्सेसिभ प्रोसिक्युसन, अधिक अभियोजन गरेर उहाँलाई अस्वाभाविक र अमानवीय शास्ति, अङ्ग्रेजीमा यसलाई अनजस्टिफाइड पर्सेक्युसन होइन, यता प्रोसिक्युसन हो, यता चाहिँ पर्सेक्युसन, शास्ति दिने काम भयो भन्ने जुन फ्रेमिङ छ नि हाम्रो लिगल र पोलिटिकल, त्यसलाई निरन्तरता दिने कुराहरू छ। त्यसबारे पनि सभापतिज्यूको राय होइन, त्यसमा अलिकति सरसल्लाह भयो।
यति बेला तपाईँहरूलाई के भन्छन् भने रबी लामिछाने कारागारमा छन्, बन्दी जीवन बिताइराखेका छन्, तर रासोपाको पार्टी कार्यालय चाहिँ एकतिर छ र दोस्रो पार्टी कार्यालय चाहिँ नक्कु जेललाई बनाएर रविले पार्टी चलाए, रासोपामा चाहिँ पार्टी चलाउन योग्यका अरू रहेनछन् कि के हो भन्ने खालको पनि राखेका छन्। किन यो जेललाई, यो कारागारलाई यति महत्त्व किन भन्ने प्रश्नहरू उठिरहेको अहिले।
अब कुनै व्यक्ति विशेषप्रति आशा नगर, कुनै व्यक्ति विशेषलाई माया नगर भनेर कानुन ल्याउने दिन आउला त यो देशमा होइन?
एउटा बन्दी जीवन
होइन, बन्दी जीवनमा आइरहेको मान्छेलाई एउटा श्रद्धा पनि अति भयो भन्ने कुराको एउटा यो सिग्नेचर क्याम्पेनकै एक्सटेन्सन पनि हो क्या यो होइन। 40 लाखले हस्ताक्षर गरेर अति भएको हो होइन, प्रतिशोध साधिएकै हो भन्ने जुन एउटा च्याप्टर, एउटा अध्याय सकिएर अहिले चाहिँ अति नै भएको हो। म एउटा सहानुभूति पनि, समानुभूति पनि, सिम्पथी पनि, एम्पथी पनि राखेर र एउटा आशा भरोसा होइन अलिकति अति नै गरे हुन् रविलाई भन्ने त अहिले देशव्यापी रूपमा इस्टाब्लिस छ नि। सो त्यसबारे म सशरीर प्रत्यक्ष भेटेर आज पूर्व सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसी पनि आउनुभयो, मैले देखेँ होइन, मेरो भेट पनि भयो उहाँसित। सो त्यो त राख्न पाइयो नि, त्यो आशा, त्यो भरोसा, एउटा म I'm with you है, म तपाईँसँगै छु है, यो अति गरे हो यो राज्य संयन्त्रले भनेर त्यो चाहिँ गर्नु पर्यो। अब कसैलाई माया नगर भनेर ऐन ल्याउने दिन चाहिँ नआओस् नेपालमा।
हरूको एकताको विषयमा चाहिँ के कुरा
दलहरू बिचको यो संवाद जारी नै छ होइन। म पनि अब तपाईँहरूले अब यो पब्लिकली नै भएको हुनाले रविजीलाई भेट्न आउनु अगाडि म पनि बाहिर भएको हुनाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहजीलाई भेट्न मेरो अवसर मिलेको थिएन। अहिले गएर मैले उहाँको स्वर्गीय पिता बित्नु भएकोमा उहाँहरू अहिले चाहिँ मोर्निङमा हुनुहुन्छ, त्यो उहाँलाई भेटेर पनि आएको थिएँ मैले। यद्यपि त्यहाँ राजनीतिक कुरा हुने कुरा भएन है मानवीय हिसाबले। सो अब उहाँको टिमसँग र कुलमानजीको टिमसँग विभिन्न चरणमा विभिन्न पात्रहरू मार्फत कुराहरू भइ नै रहेका छ। अन्ततोगत्वा हामी एकै ठाउँमा आउनुपर्छ भन्नेमा जुन एउटा सैद्धान्तिक सहमति हो नि, त्यसमा तलमाथि भएको छैन। तर अघि मैले पहिला पनि भनेको थिएँ नि, पोलिटिक्स भनेको धेरै कुरा व्यवस्थापन पनि गर्ने रहेछ क्या। व्यक्तिको व्यवस्थापन, होइन, आफ्नो पदीय मर्यादाको व्यवस्थापन, यो सबैले गर्दाखेरि त्यसमा हामी काम गरिरहेका छौँ। त्यसले नतिजा
हुनपर्छ भनेर तपाईँहरू पनि एक हुनपर्छ भन्नुहुन्छ, कुलमानजी पनि एक हुनपर्छ भन्नुहुन्छ, सबै पार्टीले एक हुनपर्छ चाहिँ भन्छ, तर एक हुने बाटो केले भन्न दिएन, किन रोकिराखेको, कहाँनिर गएर हलो अड्क्यो, खाली अड्क्यो भन्ने प्रश्न।
अब यो अब रासोपालाई लाग्छ होइन, यत्रो वैकल्पिक धारलाई यो उचाइमा पुर्याउने यत्रो मेहनत गरेको, रविजीले यत्रो जोखिम र आँट मोलेर नै पार्टी यहाँसम्म आयो, त्यो ललकारेकै कारणले पनि उहाँ अलिकति दुःख पाउनु भयो भन्ने कुरा त अहिले स्थापित भइसकेको छ। यो दुःख गरेर बनाएको पार्टीमा मान्छेहरू अब जस्तो विवेकशील साझासँग हाम्रो यति स्वाभाविक, यति अर्ग्यानिक किसिमले समायोजन भयो नि होइन, त्यसमा हामीले नै काम गरे हो होइन। सो दुवै पक्ष एउटा बिन्दुमा त्यो मिडल पाथमा आउँदाखेरि त्यो राम्रो हुँदो रहेछ। अब कुलमानजीहरूको पनि होइन राम्रो सङ्गठन बन्ने उहाँहरूको आकाङ्क्षा छ, हाम्रा स्ट्रेङ्थहरू यी हुन् भन्ने उहाँहरूलाई पनि लागेको छ। त्यो मिटिङ पोइन्टमा आउनलाई दुवै पक्षले एकअर्काको पोजिसन बुझिदियो भने सजिलो हुन्छ। र बार्गेनिङ होइन, त्यो बार्गेनिङ भन्ने शब्द हो होइन।
अहिले बार्गेनिङ नमिलेको भन्न खोज्दा
अब उहाँहरूलाई हामी यहाँ छौँ भन्ने लागेको छ, रासोपालाई हामी यहाँ छौँ भन्ने लागेको छ। त्यो मिल्नको लागि केही समय, कहिले टाइमले हिल गर्छ भन्छन् नि, एउटा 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 मिटिङ पोइन्टमा पुर्याउँछ भन्नेमा म आशा।
दुवैलाई चाहिँ हामी अझ बलियो छौँ भन्ने लाग्यो।
तर हामीले एकअर्कालाई गाली गर्ने त्यो अरू दलहरूको सुनिन्थ्यो नि पहिला, त्यस्तो छैन नि। एकदमै सिभिलाइज्ड सभ्य ढङ्गले त्यो संवादहरू चलि नै रहेका छन् र यो सौहार्दपूर्ण नेगोसिएसन भनौँ न, त्यो चाहिँ ब्याक एन्ड फोर्थ चलि नै रहेको छ। हामी एउटै बिन्दुमा आउनुपर्छ। तर त्यो सहकार्यको मोडालिटी के हो? एकीकरण, ध्रुवीकरण होइन, र चुनावी मोर्चा इत्यादिमा चाहिँ त्यो समयले त्यहाँ पुर्याउँछ भन्नुहोस्।
तपाईँहरूले एउटा मेरो अन्तिम मात्र प्रश्न छ, जस्तो कि यहाँहरूले यो जेनजी आन्दोलनभन्दा पश्चात यो जेनजी आन्दोलनलाई सहजमा स्वीकार्नु पनि भयो, निर्वाचनमा जाने घोषणा पनि गर्नुभयो, तथापि अहिले निर्वाचन आइरहँदा, नजिक आइरहँदा विभिन्न राजनीतिक दलका व्यक्तिहरू, विपरीत राजनीतिक दलका व्यक्तिहरू आएर हजुरहरूलाई भेटिराख्नु भएको छ, अधिवक्ताहरू, विभिन्न पेसाका मान्छेहरू आएर भेटिराख्नु भएको छ।
ल साथीहरू, अब
तर तपाईँहरूले यो नखु कारागारमा हामीले जेनजीहरूलाई ल्याएर चाहिँ छलफल गरेको, रविलाई भेट्न दिएको अथवा पार्टीमा जेनजीहरूलाई महत्त्वपूर्ण ठाउँ दिएर अब अगाडि जान्छौँ भन्ने खालको त्यो स्वनिर्णय गरेको देखिएन। यो चाहिँ होइन हो, अब बहिष्करणमा परेको हो चाहिँ
होइन, जेनजीका धेरै अगुवाहरू होइन, तपाईँहरूले चिनेकै नामहरू मैले नोट गरेको चाहिँ एकचोटि नेपाल सरकारले जुन सर्वदलीय मिटिङ राखेको थियो नि जेनजी दलहरू, त्यति बेला 14 जना नेपाल सरकारले मान्यता दिएका जेनजी नेताहरू रहेछन् क्या। फेरि यहाँ त के हुँदो रहेछ भने म पनि जेनजी, ऊ पनि जेनजी, अनेक थरीका जेनजी पनि आए नि। तर त्यो सरकारले मान्यता दिएका जेनजी व्यक्ति र समूहहरूलाई सँग हामी संवादमा छौँ। उहाँहरू पनि हामी कहाँ जाँदा ठिक होला भन्ने एक किसिमको एक्सप्लोरेसनमै हुनुहुन्छ। एउटा जेनजी ग्रुप त अहिले नेपाल दौडा, नेपाल देश चिन्नु पर्यो भनेर हिँडिरहेको पनि तपाईँले देख्नुभयो होला।
निर्वाचनमा जेनजीलाई उम्मेदवारीमा उठाउनु
उहाँ हुनुहुन्छ बकाइदा। अहिले अब रविजीसँग त्यो बारे पनि कुरा भयो। अलिकति स्थापित राम्रा परिपक्व राजनीतिक चेत भएका जेनजी नेताहरूमध्ये कसैलाई हामीले रासोपाकै घन्टी चिन्हबाटै निर्वाचन लडाउने, कतिलाई अब समावेशी क्लस्टरहरूबाट आउनुभएकाहरूलाई हाम्रो समानुपातिको सूचीमा पनि राख्ने भन्ने सम्मको कुरा जेनजीहरू पनि आउनुहुन्छ र रविजी स्वयंको पनि धेरै राउन्डमा कुराहरू भइरहेको। अब हामी त उच्च संवाद समितिको संयोजकका हैसियतले म शिशिर खनालहरूको टोलीसँग पनि कुराहरू चाहिँ भइनै।
उपस्लामीको कार्यक्रम हो।
छ, के हो भन्ने पनि थाहा छ। तपाईँहरू दिनको 20औंजना मान्छेहरू वारिपारी गर्नुहुन्छ, अब यहीँ थाहा छ। अब मैले के भन्नुपर्छ र? रबी लामिछाने भनेको रबी लामिछाने हो, रबी लामिछाने त्यस्तै छ।
होइन, उहाँले के भन्नुभयो कि यहाँ मार्फत के सन्देश पठाउनु?
होइन, म मार्फत किन हो, उहाँहरूको आफ्नै पार्टी छ, नेताहरू छन्, म त एउटा सामान्य मान्छे हो। त्यसको केही सन्देश मैले सन्देश लिन गएको पनि होइन, अनि सन्देश दिन पनि गएको होइन, म त भेट्न गएको हो। एउटा भावनात्मक सम्बन्ध साटाङ्घाट गर्न धेरै पहिलेदेखिको उनीहरू चिन्जार हो, अनि मलाई अप्ठ्यारो पऱ्यो होला, सघाएको पनि थियो, त्यही भएर।
जस्तो कारागार भन्ने बित्तिकै अब त्यो जाँदा मनोवैज्ञानिक रूपमा वा हुन्छ नि त्यो अलिक कमजोर खालको भइन्छ भन्ने हुन्छ, जेल भनेको जेल नै हो भनिन्छ। उहाँको अवस्था के पाउनुभयो? उहाँ जसरी बाहिर देख्दा त
जेलमा त अपराध गरेर गएको भए त अब मान्छे अब त्यो तपाईँले भने जस्तो हुन्थ्यो होला होइन, तर जसले जतिसुकै भने पनि दुनियाँलाई थाहा छ नि त। यत्रो देशै डुबाएर देशै अन्धकार पुर्याउनेहरूले एउटा देश बनाउँछु भनेर आउने एउटा नयाँ युवालाई लगेर थुनेको छ। त्यसकै कारणले मेन कारण त सायद रबी लामिछानेप्रति यो प्रतिशोधको यो विधि ठुलो आतङ्क नमचाएको भए अस्तिको घटना पनि हुँदैन थियो कि मान्छेमा यो पनि छ क्या।
विद्रोह हो, त्यो आउँदैन।
त्यो विद्रोह हुनुमा रबी लामिछानेलाई यसरी जबरजस्ती होइन थुन्नुमा पनि महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ मलाई।
ए भाद्र 23 र 24 गते जुन विद्रोह भयो,
24 होइन, 24 त 23ले ल्याएको हो नि। 23 गते हाम्रा छोराछोरी नमारेको भए 24 गते आउँथ्यो?
23 जुन भयो,
आउँदैन थियो नि। 23 आयो कि 24 आयो पहिला?
23 आयो पहिला।
हो, 23 गते रगतको खोलो नबगाएको भए मेरा छोराछोरी, मेरा भतिजा भतिजी पनि गएका थिए नि त त्यहाँ, ती सबै मेरा छोराछोरी हुने त। हाम्रा छोराछोरीलाई गोली हानेर रगत नबगाएको भए 24 गते आउँथ्यो? आउँदैन थियो नि त। हो, यही रबी लामिछाने जस्ता देश बनाउँछु भनेर आउने मान्छेलाई चारैतिरबाट 1.5 वर्षदेखि चाहिँ सम्पूर्ण देश, सत्ता, प्रतिपक्ष, मिडिया सबै लागेर यहाँ नकोचेको भए 23 गते आउँथ्यो? 23 गते आउन्थेन नि, 23 गते आउँथेन। सम्पूर्ण देश रबी लामिछानेको विरुद्धमा नलागेको भए 23 गते आउने थिएन। 23 गते नआएको भए 24 गते आउने थिएन। 24 गते नआएको भए ज्यान जोगाउन सत्तावालाहरू हेलिकप्टरमा डोरीमा झुन्डिएर भाग्नुपर्ने थिएन। त्यो चेतना अझै पनि आएको छैन।
सहकारीको पैसा हिनामिना गरे ठगे भन्ने त अहिले पनि भन्दै हुनुहुन्छ, भनेको भनी हुनुहुन्छ।
पैसा हिनामिना गरे त अनि ठगे रबी लामिछाने मात्रै ठगेछ? रबी लामिछाने सत्तामा आएर ठगे हो? रबी लामिछाने जस्तो कतिजनाले ठगे। अनि रवि ल मानौ सत्तामा ठग्यो, अनि संसदीय छानबिन समिति समेत बनाएर त्यत्रो चाहिँ सबै गरेर त्यो ठगेको प्रमाणित भएन भनेर भने होइन। अनि ल ठग्यो, सहकारी त ठग्यो, अनि सङ्गठित अपराध चाहिँ केमा गर्यो? अनि त्यो अर्को चाहिँ के अरे त्यो सम्पत्ति शुद्धिकरण उसलाई चाहिँ किन लाग्यो? जो सत्तैमा गएको छैन उसलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने। 35 वर्ष देश लुटेर खानेहरूलाई सम्पत्ति शुद्धिकरण लाउनु पर्दैन, कसलाई चाहिँ लाउनु पर्ने थियो? खरब खानेलाई चाहिँ सम्पत्ति शुद्धिकरण नलाग्ने, सत्तामै नआएर भर्खर चाहिँ के गर्छु भनेर आएको मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने, थाहा हुँदैन त्यसबाट।
समान मुद्दाका
किन अपराध गर्ने सबैलाई कि बराबरी हुनु पर्यो? त्यहाँ चाहिँ उसलाई मात्र गर्न खोज्नु, अरू केही होइन, सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। रबी लामिछाने जस्ता मान्छेहरू आए भने, रबी लामिछाने आयो भने रबी लामिछाने जस्ता अरू पनि आउने भए र हामी चाहिँ हाम्रो यो चाहिँ लुटपाट चाहिँ बन्द हुने भयो भनेर हो। अनि उप प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, रबी लामिछानेले हाम्रो फाइल खोल्न थाल्यो अनि हामीले सत्ता चेन्ज गऱ्यौँ भने होइन, तपाईँहरू खोज्नु न होइन, भ्रष्टाचारीहरू भ्रष्टाचारको भन्नाफोर होला भनेर डराए। रबी लामिछाने चाहिँ अब खुलम खुल्ला भयो भने अरू रबी लामिछाने निस्किने भए, एउटा रबी लामिछाने निमोट्न पायो भने अरू रबी लामिछानेहरू आउने आँटै गर्दैनन्, हाम्रै रजाइ चलिरहन्छ भनेर यिनीहरूले रबी लामिछानेलाई थुनेको के भयो त? अनि उल्टो भयो। के अरे त्यो फुटबलमा चाहिँ आत्मघाती गोल हुन्छ नि, रबी लामिछाने अहिले नथुनेको भए 23 गते आउँदैन थियो, आउनु त आउँथ्यो, अहिले नै आउँदैन।
जस्तो बेलुन जति दबाए त्यति झन् अब फुल्छ अथवा पड्किन्छ भनिरहँदा रवि चलाउनु नै गल्ती भयो भन्ने यहाँको पनि ठम्म्याइ हो।
रविभन्दा इमान्दारले चलाउनु पर्थ्यो नि त, खरब खानेले। अनि अब रबी लामिछाने बाहिर सत्तैमा नआएको मान्छेलाई चाहिँ अब ल सहकारीको त्यहाँमाथि छानबिन गरेर त्यत्रो गर्दा प्रमाण नभेटेर अनेक उतिगडम गरेर आफै मुद्दा बनाएर, अनि तपाईँलाई थाहा छ नि यो त्यस्तो गर्न मिल्थ्यो? तपाईँले मलाई उत्तर दिनु न। है, मैले रबी लामिछानेलाई मुद्दा लगाउनु मिल्छ मैले, तर खरब खरब खाने देश डुबाउनेहरूले रबी लामिछानेलाई मुद्दा लगाउनु मिल्छ यदि उसले नचाहिँदो गरे भए पनि? खै त ल ल रबी लामिछानेलाई थुनेर कतिजना सहकारीका मान्छेको पैसा फिर्ता भयो है? अनि अस्ति भर्खर कति 2-3 करोड खाने त्यो कताको मान्छेलाई चाहिँ उसले पैसा सबै फिर्ता गर्छु भनेपछि कति अरब हो कति गर्छु भनेपछि उसले छुट पायो। उसले चाहिँ कति छ, कतिको छ मुद्दा रबी लामिछानेको? 2-3 करोड कतिको होइन, 3-4 करोडको, त्यो चाहिँ उसले फिर्ता गर्छु भन्दा उसले चाहिँ छुट नपाउने किन नि? किन? उही नागरिक होइन, उही देश होइन, अरू केही होइन। रबी लामिछाने आयो भने सब लुटेराहरू चाहिँ नि अरू रबी लामिछाने आउँछन्, एउटा आयो भने अर्को अरू रबी लामिछाने, सयौँ रबी लामिछाने आउँछन्, अनि हाम्रो लुटपाट चाहिँ बन्द हुन्छ, हामी सबै जेलमा हुन्छौँ भनेर उसलाई लगेर जेलमा राखिदिए, सकियो। अब यो कुरो यति नै हो,
जस्तो पराजुली सर, यहाँले हिजो अस्ति मात्रै एउटा हरफ गजबको लेख्नु भएको छ होइन, अहिलेको लेख्नु भएको लेटेस्ट भन्दाखेरि रवि बालेनहरू कुलमानहरू यदि नआउँदा यो हरफलाई चाहिँ भोलि जेलमा कोचिन्छन्।
एउटा हरफ होइन, म बाँचुन्जेल नयाँहरू यसै गरी चाहिँ अब विभाजित भएर चुनावमा जाने हो भने उनीहरू मिलिसके, हिजो देख्नु भएन, संसद पुनर्स्थापना गर्नलाई चाहिँ गइसके होइन, अस्ति भेटघाट भइसक्यो दुईटाको, अनि अब संसद पुनर्स्थापनामा गइसके।
भेटघाट पनि हुँदैछ।
अब यिनीहरू यी नयाँहरू चाहिँ अब छुट्टा छुट्टै जाने हो भने पुरानै आउँछन्। रविलाई त थुनेकै छ, अब कुलमान बालेन हर्कलाई यसै गरी ल्याएर थुन्छन् उनीहरूले, त्यति हो। अब यति अब त्यसले बुझेको छ कि छैनन् भन्ने मात्रै कुरा हो।
किन थुन्ने हामीलाई भन्ने होला नि त उहाँहरूलाई पनि, के गल्ती गरेका छौँ र हामीलाई थुन्नलाई भन्नु
गल्ती चाहिन्छ थुन्नलाई? अपराधीहरूलाई थुन्नको लागि के अपराधीहरूले अरूलाई थुन्नको लागि के गल्ती चाहिन्छ? केही गल्ती चाहिँदैन।
भनेको कुलमान बालेन अब एक ठाउँमा नआउँदा
होइन, एक ठाउँमा नआएर फेरि उनीहरू नै आउने हो भने अनि सबभन्दा पहिला कारबाहीमा पर्ने रविलाई जसै गरी थुन्ने, 10वटा मुद्दा लाउने, 5वटा 10वटा जिल्लामा टुलाउने त अब कुलमान र बालेनहरूलाई नै हो, लेखेर राख।
फेरि सबैलाई नेता बन्नु छ, सभापति बन्नु छ, पार्टीको अध्यक्ष बन्नु छ।
अब बन्नु छ भने बन्छन् नि त, जेलको कैदी बन्ने कि नेता बन्ने त अब निर्णय गर्ने बेला यही हो।
देख्नुभयो यहाँले, ए कैदी बन्ने कि नेता बन्ने?
नेता बन्ने मिल्यो भने नेता बनिन्छ, जुट्यो भने नेता बन्छन्, फुट्यो भने कैदी बन्छन्।
फुट्यो भने हतकडी लाग्यो,
ए लाग्छ, किन लाग्दैन?
हतकडी लाग्छ।
किन लाग्दैन?
तर रविको नेतृत्वमाथि नै प्रश्न उठाएर छोड्ने पनि त अलि यो चलिरहेछ नि, सन्तोष परियार, सोमनाथ श्रेष्ठहरू।
त्यो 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 राजनीतिमा म जान्न। मेरो एउटै ऊ छ कि यी भ्रष्टहरूलाई हटाउनलाई कम्तीमा नयाँ केटाकेटीहरूले चाहिँ नयाँ सुरुवात गर्नुपर्छ, मिलेर गर्नुपर्छ। मेरो त्यो अरू अरू सानातिना धिना पसिना मेरो छैन, किनभने म जन्मेर मेरो चेतना भरिँदाखेरि पनि यो देश बन्ला भन्ठान्दै थिएँ, आज मेरो मर्ने बेला हुन लागिसक्यो। ए देश बन्ला भन्दा भन्दै मर्ने बेला भयो। मलाई केही दिनु दिनु छैन होइन। मलाई मात्र के हो भने अब यो पुरानो फोहोर फालेर कम्तीमा नयाँहरूले सत्ता लियो भने अलिकति सास सजिलो फेर्न पाइन्थ्यो कि मर्ने बेलामा भन्ने मात्रै हो।
अब अन्तिममा जस्तो यहाँले हरफहरू मात्रै लेख्ने कि यसरी नै अब देशका लागि गर्छु भन्नेहरूलाई पनि सपोर्ट गरेर सँगसँगै हिँड्ने, राजसभामा आउने सम्भावना के छ?
हिँड्ने भने के?
राजसभाबाट आउने, चुनाव लड्ने, जाने, अगाडि जाने,
चुनाव लड्ने भए उहिल्यै लडिन्थ्यो, स्वार्थ लुट्ने भए उहिल्यै लुटिन्थ्यो।
उहिले भन्नाले कहिले?
पहिला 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 पनि त अब
पहिला त यो अवसर थिएन होला नि त, पहिला त तपाईँले देखेका अनुहार त नआएका होला नि त।
मैले चाहेको भए चाहेको भए पाउँथेँ होला।
अहिले आए अनुहार रवि लामिछानेहरू भनेर पनि तपाईँले नै भन्नु भएको छ।
अहिले होइन, म नेता बन्नलाई जन्मेको होइन। म राजनीति गरेर अथवा कतैबाट केही कमाएर खानको लागि जन्मेको होइन। म कसैबाट केही दिएर आश्रित भएर बाँच्नको लागि पनि जन्मेको होइन। म आफ्नो पसिना बगाएर त्यहाँसम्म आएको छु।
भनेको नेता बन्नेहरू सबै आश्रित मात्रै छन् त, मागेरै खाने मात्र छन् त त्यो
लुटेर खाने त भएन अहिलेसम्मका त।
होइन। अब आउनेहरू रवि बालेनहरू पनि मागेरै खाने भयो, त्यसो भए
अब आउनेहरू त त्यो त हेर्न बाँकी छ नि
हो, त्यही भन्न खोज्या।
होइन।
तपाईँहरू आउने कि नआउने, तपाईँ पनि आउने कि नआउने
म त आउँदिनँ, म आउँदै आउँदिनँ, कहीँ आउँदैन। म त एक्लै हो, म लेख्ने हो, मेरो कलम छ, जसको जे क्षमता छ त्यही गर्ने हो। मसँग म राजनीति गर्ने क्षमता छैन, मैले गरेर हुने पनि होइन, मसँग त्यो क्षमता छैन।
भनेको राजसभामा आउने सम्भावना छैन।
के म राजसभामा आउनलाई यहाँ आएको भन्नाले म त साथी भेट्न आयो, मेरो मित्र भेट्न आएको, मेरो हितैषी भेट्न आयो। मलाई जीवनमा सबैभन्दा अप्ठ्यारो परेको, सङ्कटको परेको बेलामा सबभन्दा ठुलो सहयोग गर्ने मान्छे भेट्न आयो।
बस, thank you so much. हुनुहुन्छ, भेटघाट नियमित भइरहेको छ र बाहिर समाचार आए अब यसै हप्ता छुट्ने, रवि लामिछाने अब छुट्ने भए भनेर जुन प्रकारको आइरहेको छ, के छ सम्भावना? धेरैले सोधिरहनु भएको छ, धेरै शुभेच्छुक शुभचिन्तकहरूले भनिरहनु भएको छ, कारागारबाटै आउनु भएको छ रविज्यूलाई भेटेर। लेटेस्ट अहिलेको खबर के छ, यहीँबाट सुरु गरेँ।
हामी सबैजनाले यहाँले भन्नुभएको कुरालाई हुन्छ भनेर अपेक्षा गरौँ न, होइन? त्यसपछि अब त्यो लिगल त्यसको चाहिँ त्यो प्रोसिड्युरबाट जाने कुरा भएको हुनाले मैले छोड्छ भनेर छुट्ने भए त म त भित्रै पठाउँदिनँ थिएँ, होइन? त्यस कारणले अब भित्र हुनुहुन्छ, अब प्रोसिड्युर अगाडि बढिरह होला, त्यसका कानुनी प्रक्रियाहरूमा कानुनी जे हुन्छ लिगल लडाइँ हामी गरिरहेछौँ। अब आशा गरौँ, म त जहिले पनि सकारात्मक हो। यही हप्ता छुट्नुहुन्छ कि भने अर्को हप्ता छुट्नुहुन्छ भने भन्दा भन्दै लामो गरिरहेछ। अब आगामी दिन त्यस्तो नहोला, यदि प्रक्रियाहरू पुग्या भए छुट्नु होला, छिटै छुट्नु होला भन्ने आशा गरौँ।
यो लम्बिने कारण चाहिँ जस्तो पेशी चढ्यो तर अब स्थगित हुने, यो पटक पटक यो
त्यो चाहिँ अब लिगल, हाम्रो लिगल टिम छ, त्यो लिगल टिमले हेरेको कुरालाई मैले बोल्दिएँ भने त फेरि वकिलहरूको कामै हुँदैन, होइन? त्यही भएर म चाहिँ राजनीतिक कुरा गरौँ न।
उहाँले के भनिरहनु भएको छ अहिले? जसरी जेनजी पछाडि देशको राजनैतिक परिस्थिति फेरिएको छ, नयाँ दलहरू जसरी आएका छन्, परिवर्तन भनेर वैकल्पिक शक्ति भनेर राजसभा जसरी उदय भयो, अब हिजो बालेन शाहहरू आइरहँदाखेरि अहिले धेरै अरू नै रबी लामिछाने बालेन शाहहरू जन्मिरहँदाखेरि उहाँले के भनिरहनु भएको छ? भित्र हुनुहुन्छ यद्यपि बाहिरको त्यो अपडेट त निरन्तर गरिरहनु भएको छ, के भन्दै हुनुहुन्छ उहाँ?
पुराना दलहरूलाई लामो समयले नेपाली जनताले होइन, मतदाताले लामो समय हेर्नुभयो, त्यस कारणले त्यसबाट उपलब्धि भएन, डेलिभरी भएन, डेभलपमेन्ट भएन। त्यस कारणले नयाँ शक्तिहरू चाहिन्छ भनेर हामी उदाएको हो। त्यस कारणले अहिले जति पनि जेनजीको आन्दोलन पछाडि जुन अरू दलहरू खुल्ने क्रम जारी छ, यो चाहिँ उहाँहरूसँग हामी समन्वय गरेर मिलेर सहकार्य गरेर जान सकियो भने ती पुराना दलहरू जसले डेलिभरी गर्न सकेन, जसले जनताका लागि काम गर्न सकेन, यिनीहरूको विरुद्धमा चाहिँ नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्ने विषयमा हामी पनि पार्टी सभापतिज्यू पनि एउटै मतमा छौँ। हामी
जस्तो यहाँले हिजो मात्रै भन्नुभएको रहेछ, जति झुक्न सकिन्छ त्यति झुक्ने हो, त्यो भाँचिँदासम्म झुक्ने होइन भनिरहँदा कुलमानजीको विषयलाई लिएर पनि अब यो सहमतिका कुरा पनि आइरहँदा र अब एकाएक अब नहुने अन्तिम टुङ्गो भन्ने आइरहँदा बाहिर समाचार के भयो? अन्तिम कुलमानजीसँगको एकता, समझदारी, सहकार्यको विषय किन यो यसले लिन सकेन मूर्त रूप?
तत्कालीन समयमा कुलमानजी कर्मचारी हुनुहुन्थ्यो, त्यस कारणले सबैले सहयोग गरेर जनताको बलबाट कुलमानजी सेलिब्रेटी बन्नुभयो। उहाँलाई म शुभकामना दिन्छु। पार्टी स्थापनाभन्दा अगाडि 4 घन्टा बसेको थिएँ म, रासोपा स्थापनाभन्दा अगाडि कुलमानजीसँग 4 घन्टा बसेको थिएँ। अनि हामी सँगै पार्टी खोलौँ न, लिडरसिप एकदम मिलेर जाउँ भनेको थिएँ। त्यस कारणले कुलमानजीसँग मेरो सम्बन्ध आज पनि प्रगाढ छ। त्यस कारणले हामी कुलमानजीको नाम मात्रै बढी भन्दा नि यहाँ धेरै पार्टीहरू खुलिसकेका छ। त्यस कारणले सबैसँग चाहिँ हामी त्यतिसम्म लचकता अपनाउन सक्छौँ जति बेलासम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी भाँचिएर अरूलाई काँध बोक्न सक्दैनौँ। त्यस कारणले जनताले चाहिँ नभाँचिकन चाहिँ मिल भनेका छन्। त्यस कारणले नभाँचिकन मिल्न कोसिस गर्छ।
भनेको भाँचिने गरी नै प्रस्ताव कहाँबाट आयो?
कहीँ छैन, यहाँबाट नआओस् भनेर सुझाव दिएको, पहिले आउँछ कि भनेर नआओस् भनेर पहिले भाँचिने गरी चाहिँ हामीले पनि माग गर्नु हुँदो रहेछ भनेर उहाँहरूलाई चाहिँ त्यो सचेत गराएको हो सबैलाई। त्यो यसमा एउटा व्यक्ति अथवा एउटा दल नलिउँ, नयाँ दलहरू धेरै खुलेका छन्। हामी धेरै दलहरू, नयाँ शक्तिहरू, नयाँ एउटै एजेन्डामा अथवा जनताको माग जुन छ नि, जनताको अपेक्षा जुन छ नि, त्यो पुरा गर्नुको लागि चाहिँ पुरानाले सकेनन् भन्ने कुरा तपाईँ हामी सबजनाले बुझिसक्यौँ नि त। उहाँहरूले पनि त्यही बुझेर नयाँ शक्ति बनाउन लागेको हो नि त। 21 नम्बरले पुग्थ्यो भने त हामीले देखाउँथ्यौँ नि 21मा, त्यो 31 महिनामा 21 नम्बरले पुगेन नि। अब 21 नम्बर उहाँहरूले ल्याउनु भयो भने पनि फेल हुनुहुन्छ नि। त्यस कारणले सबैजना मिलेर 138 भन्दा बढी नम्बर ल्याउनु पर्यो। त्यसको लागि सबै मिल्नुपर्छ, धेरै साथीहरू मिल्नुपर्छ, एउटा एजेन्डा भएका शक्तिहरू मिल्नुपर्छ, नयाँ अभियन्ताहरू मिल्नुपर्छ। त्यसमा चाहिँ हामी एकअर्कामा लड्नु हुँदैन भन्ने हाम्रो चाहिँ त्यही भएर हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यस्तो एउटा पार्टी हो जसले चाहिँ सबैलाई समेटेर लिएर जानुपर्छ। यो हाम्रो जिम्मेवारी पनि हो, हाम्रो कर्तव्य पनि हो। पार्टी सभापतिज्यूको निर्देशन पनि यही नै छ। त्यस कारणले हामी त्यसमा गम्भीर भएका हौँ। त्यस कारणले सबै साथीहरूलाई मेरो तपाईँहरू मार्फत नै मेरो आह्वान के हो भने व्यक्ति विशेष कुनै दल विशेष म भन्दिनँ, राम्रा साथीहरू, नयाँ शक्तिहरू, नयाँ अभियन्ताहरू सबैजना मिलेर जाउँ। 21 नम्बरले काम गरेन साथी हो, 138 नम्बरभन्दा बढी चाहियो। त्यस कारणले त्यो 31 महिनासम्म हामीले हेऱ्यौँ, सदनमा हामीले कोसिस गऱ्यौँ, त्यसले सकिएन भन्ने कुरा प्रमाणित भयो। लोकतन्त्रमा नम्बरको कति महत्त्व रहेछ भन्ने कुरा हामीले सदनमा गएर देखायौँ नि त।
हुँदा पनि नहुँदो रहेछ,
21 नहुँदा 21ले केही पनि भएन भने हुन्छ क्या।
केही पनि भएन।
हामीले गर्न कोसिस धेरै गऱ्यौँ, हामीले 31 महिनासम्म नगरेको होइन। तपाईँ नेपालको इतिहासमा तपाईँको हेर्न लायक सदन बनाउन हामीले कोसिस नगरेको होइन, तर त्यसले पुगेन। त्यस कारणले अब 21 नम्बरबाट बढाएर 138 भन्दा माथि जानलाई त राम्रा शक्तिहरू, एजेन्डा मिल्ने शक्तिहरू मिल्नु पर्ला नि त। म कसैसँग मिल्दैन भनेर मिडियामा यो के भन्छ भ्युज लिनको लागि बोल्नु भएन। हामी मिलेरै जानुपर्छ। यदि देशका लागि, जनताका लागि, डेलिभरको लागि र डेभलपमेन्टको लागि काम गर्न खोजेको राजनीतिक दल खोलेको हो भने हामी मिलेर जानुपर्छ। त्यस कारणले मिलेर जान राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि दोहोऱ्याएर भन्छु, हामी त्यतिसम्म लच्किन सक्छौँ जतिसम्म हामी भाँचिँदैनौँ। त्यस कारणले हामी तयार छौँ। तपाईँहरू 30 डिग्री निहुरिनुहोस्, हामी 70 डिग्री निहुरन तयार छौँ, तर मिलेर जाउँ। जनताले हामीसँग अपेक्षा गरेको छ। हामी राजनीतिलाई समाजसेवा भन्दा पनि राजनीतिलाई कर्तव्यको रूपमा जानु पर्यो। राजनीति हामीभन्दा पछाडि लाखौँ जनताले हामीसँग अपेक्षा गरेको छ। त्यो अपेक्षा गरेको जनतालाई प्रमिस गरेर आएको कुरा चाहिँ हामीले धोका दिनु भएन। त्यस कारणले चाहिँ हामी आफू आफू जुध्यौँ भन्ने धोका हुन्छ। धोका हुनु भनेको मेरो पुस्तालाई होइन, अब हामीभन्दा पछिल्लो हुर्काउँदै गरेको पुस्ता जेनजी पुस्ता उमेर समूह अहिले आयो भने त्योभन्दा पछाडि अल्फा पनि सडकमा आउनुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था नआओस् भन्ने हाम्रो चाहना हो। धन्यवाद।